साथीहरू, गर्यो सुरुवात सारेगम कला केन्द्रले नृत्य र गायन विधामा प्रदेश स्तरीय प्रतियोगिता। आउनुहोस्, आज यो सामुदायिक भवनमा उद्घाटन समारोह यसरी भएको थियो। औपचारिक कार्यक्रम सोफिया लिम्बूले सञ्चालन गर्नुभएको थियो। आयोजकले उक्त कार्यक्रमको स्लोगन राखेको छ, प्रदेशको शान को बन्छ नम्बर 1।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उद्घाटनका निमित्त आज यस कार्यक्रमका प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका उपप्रमुख श्री खड्गमाया पराजुली साथै अतिथिज्यूहरूलाई ब्यानर वाचन गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म सविनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रदेशको शान को बन्छ number 1, singing and dancing first superstar season 1 औपचारिक रूपमा कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू। र कार्यक्रमलाई स्वागत गरिदिनु हुन लागि, स्वागत मन्तव्यका लागि यसै सारेगम कला केन्द्रका सञ्चालक साथै यस कार्यक्रमका आयोजक कमिटिका उपाध्यक्ष श्री सन्तोष आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमलाई आजको यो अडिसन छनौट राउन्डको पहिलो उद्घाटन हाम्रो धार्मिक स्थल पर्यटन क्षेत्रले अति नै सबैले मन पराएको चर्चामा आएको हाम्रो अर्जुनधारा नगरपालिकाका नगर उपप्रमुखज्यू यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै गरेर यसै क्षेत्रमा बसेर आफ्नो कलालाई, आफ्नो गायन क्षेत्रलाई अझै पनि आजभन्दा धेरै वर्ष अगाडिदेखि गायन क्षेत्रलाई अगाडि बढाइरहनु भएको र उहाँहरूको आशीर्वादले गर्दा हामी यसरी यस्तो कार्यक्रम, सुन्दर कार्यक्रम गर्न हामीलाई हौसला मिलिरहेको आदरणीय हस्तप्रिय सर लगायतका बल्लभ सर अति नै हिम्मत दिनुहुन्छ हामीलाई। उहाँ आफै पनि एकदमै एनर्जेटिक शिक्षक हुनुहुन्छ, विभिन्न संस्था चलाएर संस्थालाई अगाडि बढाइरहनु भएको बल्लभ सर। त्यस्तै गरेर विशेष गरेर कला साहित्यलाई अत्यन्तै हृदयमा राखेर नेपाली कला र सङ्गीतलाई अति नै माया गर्नुहुने बुद्ध शान्ति दुईका जीवन सिटौला सर लगायत अन्य अतिथिज्यूहरू, पत्रकारज्यूहरू जुन हाम्रो कार्यक्रमलाई संसार सामु पुर्याउनु सहयोग गर्नुहुन्छ पत्रकारज्यूहरू लगायत यो कार्यक्रमको अन्तिमसम्म असल र यो देशलाई, यो माटोलाई सुहाउँदो कलाकार, हाम्रो देशको विभिन्न कुना कुनामा रहेको कलाकारहरूलाई छान्दै छान्दै सिलेक्सन गर्दै पूर्वको शान नम्बर 1 छान्ने प्रक्रियामा लागिरहनु भएको निर्णायक मण्डलमा रहने निर्णायकज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई आजको यस अडिसन पहिलो चरण अर्जुनधारा भइरहेको कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै यस कार्यक्रमको तर्फबाट, यो समितिको तर्फबाट, सारेगम कला केन्द्रको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु।
स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद सारेगम कलाकेन्द्रका सञ्चालक साथै यस कार्यक्रमका उपाध्यक्ष श्री सन्तोष आलेज्यू। त्यसै गरेर समयको पाबन्दीलाई मध्यनजर गर्दै म यस कार्यक्रमको औचित्य प्रश्न पारिदिनु हुनका लागि आज यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष अनिल तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि उपमेयरज्यू, यस कार्यक्रममा हामीले निम्तो गरेर हामीलाई हाम्रो निम्तोलाई मनैबाट स्वीकार गरेर आउनुभएका विशेष अतिथि महोदयहरू, स्टेजमा आसन ग्रहण गर्नुभएका अतिथि महोदय, हाम्रा यस कार्यक्रमको न्यायाधीशको रूपमा, सर्वोच्चको न्यायाधीशको रूपमा व्याख्या गर्न चाहन्छु म आदरणीय प्रिय जज मित्रगणहरू, उपस्थित पत्रकारगण, उपस्थित सहभागी भाइ बहिनीहरू र यस कार्यक्रम साङ्गीतिक हाटलाई माया गरेर आउनुभएका सम्पूर्ण मित्रहरूलाई म यस कार्यक्रमको अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। विशेषतः हामीले यो कार्यक्रम किन आयोजना गऱ्यौँ भन्ने विषयमा म यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु र आजका प्रमुख अतिथिज्यूसँग यी कुराहरू राख्ने अनुमति पनि म चाहन्छु। विशेष त के छ भने यो कलाकारिता क्षेत्रले एउटा घरको, एउटा सिङ्गो समाजको, एउटा राष्ट्रको पहिचान बोकेको हुन्छ। हामीले सबै जातिले गर्न नसके पनि हाम्रो सौरामा, चितवनको सौरामा यही एउटा थारू नाच देखाएर त्यहाँका थारू समुदायले करोडौँ डलर भित्राउने गरेका छन्। यो पनि एउटा उदाहरणको रूपमा हो। हामीले बोल्दै गरेका हाम्रा बाबुबाजेले, हाम्रा बाजेहरूले भिर पाखामा गाउने, हामीले हाम्रो बाबुबाजेहरूले रेडियोमा सुन्ने गीतहरू अहिले झन्डै झन्डै रेड पान्डाभन्दा दुर्लभ अवस्थामा पुगेको महसुस गरेको छु। र यसै गरेर यी कुराहरूलाई पनि उजागर गर्दै कतिपय ठाउँमा गायन कला भएर, नृत्य कला भएर पनि प्लेटफर्म नपाएका अवस्था, अवसर नपाएका अवस्था धेरै हामीले देखेका छौँ। तपाईँ हामीलाई थाहा छ, हाम्रा राष्ट्रिय कलाकार गायक रामकृष्ण ढकालको जीवनीलाई हेरौँ, त्यति टाढा पनि नजाउँ, दमकमा भएको सानो एउटा बाटोमा गाउँदै हिँडेको अशोक दर्जी भाइको कलालाई हेरौँ। एकजना कलाकारले उहाँलाई उद्धार गरेर लगेर काठमाडौँमा पढाएर राष्ट्रिय कलाकारको रूपमा हामीले पहिचान दिनुभएको छ। र यी सबै गर्दा गर्दै यो अवस्था हुँदाहुँदै पनि हाम्रो देशले, हाम्रो राज्यले, हाम्रा जुनसुकै सरकारले पनि यस क्षेत्रमा हेरेको देखिँदैन। मलाई एउटा गर्वको विषय के लागेको छ भने आदरणीय हाम्रा प्रमुख अतिथि उपमेयरज्यू, यहाँलाई म धन्यवाद सहित यो कुरा राख्न चाहन्छु। कला, साहित्य र सङ्गीतमा यहाँहरूले बजेटिङ गर्नु हुँदो रहेछ। मलाई यस सम्बन्धी मलाई एकदमै खुसी पनि लागेको छ र अर्जुनधारामा यो बजेट, यो क्षेत्रलाई हेर्ने बजेट पनि छुट्याइँदो रहेछ। अन्य पालिकाहरूको तुलनामा यो चाहिँ एकदमै नौलो लागेको छ। यसको लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु, हाम्रा उपमेयरज्यू, आदरणीय जनप्रतिनिधिज्यूको लागि सबैले एकपटक ताली पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर गाउँमा लुकेका कलाहरूलाई, गाउँमा लुकेको प्रतिभाहरूलाई प्रस्फुटन गराएर अगाडि ल्याउने हाम्रो मूल उद्देश्य यस कार्यक्रमको रहेको छ। यसले प्रदेश स्तरको कार्यक्रम भनेर हामीले अर्जुनधारा नगरपालिका एउटा धार्मिक पर्यटकीय क्षेत्रको भूमिबाट सुरुवात गरे तापनि हामी यसलाई कोशी प्रदेशभरि पुर्याउनेछौँ, यसरी नै जानेछौँ। र त्यति मात्र नभएर हाम्रा छिमेकी मुलुक भारतको नेपाली भाषी आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो दार्जिलिङमा, सिक्किममा, आसाम लगायतका प्रान्तहरूमा रहनुभएको छ, उहाँहरूलाई पनि, उहाँहरूको कलालाई पनि सम्मान गरेर हामी यसमा सहभागिता गराउने जानकारी गराउन चाहन्छु। र म यहाँ धेरै कुराहरू मैले अघि नै पनि महसुस गरिरहेको थिएँ, आफैले आफैलाई केही कुराहरू मनमा खेलाइरहेको थिएँ। हामीले बोलाएका, हामीले निम्ताएका अतिथिजीहरू आइदिनु भयो र मनोकाङ्क्षा पुरा गर्न हामीले फाइनल यसै पर्यटकीय र धार्मिक पर्यटकीय नगरी अर्जुन धारामै गर्ने प्रतिबद्धता समेत म यहाँ जाहेर गर्न चाहन्छु। र त्यहाँ त्यस बेला सयौँ हजारौँ दर्शकहरूका बिच हामी फाइनल गर्नेछौँ। हजुरहरूलाई त्यति बेलाको लागि पनि म अहिले नै चुटे निम्तो टक्र्याउन चाहन्छु। र यस कार्यक्रमको बारे अब म साना भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, अब तिनजना मात्रै सेलेक्ट भयो, म चाहिँ हुन सकिनँ भनेर त्यति निराश हुनुपर्ने अवस्था छैन। फर्स्ट भनेको तपाईँका आमा बुवाले 10 नङ्ग्रा खियाएर तपाईँलाई तपाईँको उज्जवल भविष्यको लागि विद्यालयमा पठन पाठन गराइराख्नु भएको छ। त्यो क्षेत्रमा तपाईँले फर्स्ट हुनु जरुरी छ। र यो भनेको एउटा कलाकारिताको बाटो, एक्स्ट्रा एक्टिभिटिजमा पर्ने कुराहरू हो। यहाँबाट पनि जीवन चाहिँ बनाउन सकिन्छ, तर आफ्नो क्षमता कति छ, मैले सुधार गर्नुपर्ने चिजहरू कति छ, आज फेल भयो भने आगामी दिनमा म चाहिँ कसरी योभन्दा अगाडि बरु राम्रो नतिजा ल्याउन सक्छु, त्योतिर जान म आग्रह गर्न चाहन्छु। र आजको अडिसनबाट सेलेक्ट हुनुहुने सम्पूर्ण भाइ बहिनीलाई म शुभकामना दिन चाहन्छु। सबैले खुलेर एकदमै राम्रोसँग आफ्नो अडिसन दिनुहोला भन्न चाहन्छु। र यो कार्यक्रम डोर्याएर यहाँसम्म ल्याउँदा मैले दुईजनाको नाम भुल्यो भने मलाई पाप पनि लाग्छ जस्तो लाग्छ। हामीलाई एकदमै जरैबाट गोडमेल गरेर यो सानो कुसासम्म फलाउनमा सहयोग गर्नुहुने मेरा परम मित्र बिर्तामोड नगरपालिका निवासी सुरज शेर्पालाई म यो स्टेजबाट सगौरव सम्झिन चाहन्छु। यस्तै युवराज योहाङ नरसिंह प्रिय भाइ, अर्जुनधारा एकका भाइलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। र यस कार्यक्रमबारे तपाईँहरूलाई कुनै पनि अप्ठ्यारा कुराहरू अथवा कुनै पनि आफूले नबुझेका कुराहरू छन् भने त्यसको लागि तपाईँहरूले मसँग चाहिँ मलाई आएर सोध्नुहोला, मसँग बुझ्न सक्नुहुन्छ, अथवा हाम्रा चाहिँ यहाँ सचिवज्यू हुनुहुन्छ नारायणजी, हाम्रो प्रोग्राम कोअर्डिनेटर बुलेट किराँती भाइ हुनुहुन्छ, उहाँहरूबाट पनि बुझ्न सक्नुहुन्छ। र मैले अलिकति लामो समय लिएकोमा म क्षमा प्रार्थी चाहन्छु र मेरा भनाइहरू यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आज यस कार्यक्रमको औचित्य प्रश्न पार्दै यहाँबाट बिदा भइसक्नु भएको छ र म ढिला नगरिकन शुभकामना मन्तव्यतर्फ लम्कदै अब चाहिँ भने शुभकामना मन्तव्यका निमित्त आज यस कार्यक्रमका अतिथि अर्जुनधारा 11 का अग्रज गायककार साथै पूर्व शिक्षक श्री हस्त परिवारज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
कलाकार भाइ बहिनीहरू, आज कोशी प्रदेश अन्तर सिङ्गिङ र डान्सिङ प्रतियोगिताको आज उद्घाटन भएको छ र यसमा विभिन्न जिल्लाहरूबाट पाल्नुभएको पक्कै हुनसक्छ यहाँ। र यस संस्थाले आयोजकले जुन गाउँमा लुकेर बसेका हाम्रा प्रतिभावान कलाकार भाइ बहिनीहरूलाई यसरी समेटेर यसबाट छनौट भएर एउटा राष्ट्रको भविष्यका हाम्रा ठुला कलाकार बन्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र तपाईँहरू भाग्यमानी। हाम्रो पालामा त न त सङ्गीत सिक्ने ठाउँै थियो, कि त काठमाडौँ पुग्नुपर्ने कि त विदेशै जानुपर्ने। बिर्तामोड त हाम्रो पालामा त्यहाँ स्याल कुद्थ्यो, त्यहाँ घरै थिएन, तल बिर्ता बजारमा घर थियो। अब हार्मोनी खोज्नु पऱ्यो भने शनिश्चरी हाई स्कुलले एउटा राखेको हुन्थ्यो, एउटा भद्रपुर हाई स्कुलले, त्यो बाहेक हार्मोनी पनि भनेका बेला पाइँदैन थियो। अहिले प्रत्येक घरमा छ, भाइ बहिनीहरूका घरमा पनि छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अहिले प्रशिक्षक गाउँ गाउँमा, सहरमा मात्रै गाउँ गाउँमा चाहिँ प्रशिक्षक गुरुहरू तपाईँहरूले पाउनुभएको छ। र गाउनको लागि, गायक बन्नको लागि हामीहरूले केही शास्त्रीय सङ्गीतलाई भुल्नु हुँदैन। शास्त्रीय सङ्गीत भनेको के हो भने व्याकरण, जसले शुद्ध लय सुर तालमा गाउने क्षमतावान बनाउने त्यो शास्त्रीय सङ्गीत हो।
धेरै धेरै धन्यवाद श्री हस्त प्रणाज्यू, यो अति नै राम्रो शुभकामना मन्तव्यको लागि। शुभकामना मन्तव्यतर्फै लम्कदै आज यस कार्यक्रमका अतिथि अर्जुनधारा 3 च्यारिटी क्लबका अध्यक्ष श्री बल्लभ खतिवडाज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
पद, कला र सिर्जनाको हिसाबले अलिक सानो मान्छे, सानै मान्छेलाई पनि स्टेजमा बोलाएर बोल्ने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र निम्तो गरेर सन्तोष सरले हिजो बेलुका फोन गर्नुभयो, आज फुर्सदै पनि थियो, यसो उपस्थित हौँ भनेर आएँ र यसको लागि धन्यवाद भन्न चाहन्छु। वास्तवमा साहित्य, सङ्गीत, कला मानव जीवनका अभिन्न अङ्गहरू हुन्। सिर्जना भनेको सजीव प्राणीको मात्रै हुँदैन, निर्जीवको पनि हुन्छ। ढुङ्गा, माटो, नदी, नाला, हिमालको पनि आफ्नै सिर्जना हुन्छ, कला हुन्छ। त्यसलाई हामीले कति बुझ्छौँ त्यो चाहिँ हाम्रो ज्ञानभित्र निर्भर गर्छ। र प्रत्येक व्यक्तिमा आफ्नो आफ्नै कला हुन्छ, आफ्नो आफ्नै सिर्जना हुन्छ। एक व्यक्ति अर्को व्यक्तिसँग कहिले पनि तुलना हुन सक्दैन। भनिन्छ नि, don't compare yourself to anyone because sun cannot be compare with moon, they light their own time. भने कुनै पनि चिजलाई कहिले पनि तुलना नगर्नु, किनभने घाम आफ्नै समयमा र जुन आफ्नै समयमा चम्किरहेका हुन्छन् भनिन्छ। यस कारणले गर्दाखेरि प्रत्येक व्यक्ति, अघि आदरणीय गुरुले पनि भन्नुभयो, हस्त सरले, होला कोही तलमाथि होला, एकजना त फर्स्ट हुने हो। अब म हार्दैमा सबै सकेँ भन्ने हुँदैन। तपाईँले कुनै पनि ठुला व्यक्तिहरूको 100 जनाको त जीवनी पढ्न पाइन्छ। आइन्स्टाइनदेखि लिएर न्युटनदेखि लिएर हरेक व्यक्तिहरू वास्तवमा उनीहरूको जीवनी हेर्ने हो भने कोही पनि त्यसरी पढाइमा चाहिँ अब्बल भएका हुँदैन भनेको क्लास स्कुलमा चाहिँ, तर उनीहरू आफ्नो जीवनमा चाहिँ फेरि अब्बल भएका हुन्छन्। अब हामीले थोरै राजनीतिमा हामी फर्केर गयौँ भने पनि हामीले वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि भन्ने गर्छन्, खिसी टिउरी गर्ने गर्छन्, कति पढेको यति पढेको, तर ज्ञानको हिसाबले भने 3वटा पिएचडी भन्दा धेर छ उहाँमा, किनभने अध्ययन छ नि त, उहाँको बोलीबाट व्यवहारबाट बुझ्न सकिन्छ नि हामीले कुनै पनि। किनभने त्यो टाइममा स्कुलै थिएन त कहाँ पढ्नुहुन्थ्यो होला र, जानु पर्थ्यो वृन्दावन हरिद्वार, एउटा एउटा दरबार स्कुल हुन्थ्यो, त्यही पनि जनतालाई मारिहाल्थ्यो राणाले। यो कुरा भयो र मैले यिनै राख्दै थोरै जोड्न चाहेको, मात्रै कलाको क्षेत्रलाई जोड्न चाहेको। मलाई साहित्य, सङ्गीत, कला सिर्जना साह्रै मनपर्छ, कविता मनपर्छ, नाच्न गाउन सबै मनपर्छ, खेलकुद पनि मनपर्छ, आइपऱ्यो भने सबै थोक गरिहाल्ने हो।
शुभकामना मन्तव्यतर्फ लम्कदै आज यस कार्यक्रमका प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका उपप्रमुख श्री खड्गमाया पराजुलीज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्न उपस्थित रहनुहुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णमा मैले हार्दिक अभिवादन गरेँ। धेरै कुराहरू आएका छन्, अघि नै हस्तदाईले आफ्ना कुराहरू राख्नुभयो, बल्लभ सरले राख्नु भएको छ। यो सङ्गीत साहित्य भनेको एउटा यस्तो क्षेत्र हो, विभिन्न कुराहरूलाई पोख्ने ठाउँ एउटा यो सङ्गीत हो। गायनको क्षेत्र, सङ्गीतको क्षेत्र, साहित्यको क्षेत्र। साहित्य यस्तो चिज हो, कसले कुन भावमा लेख्यो, कुन भावमा चाहिँ कसैले कसले गीत गायो त्यसमा त्यत्रो असर पर्दैन। लेख्नेले कसरी लेख्यो, गाउनेले कसरी गायो, तर बुझ्नेले के बुझ्छ भन्ने कुरा हुन्छ। सबैले आफ्नो आफ्नो बुझाइले बुझिराखेको हुन्छ। कुनै त्यो चाहिँ निश्चित बुझाइ हुनुपर्छ भन्ने जरुरी पनि देखिँदैन। र म चाहिँ यो क्षेत्र जान्ने चाहिँ होइन, अरूले गाइदियो भने सुन्ने हो, अनि साहित्यहरू अरूले रचना गरिदिएका पढिदिने हो। त्यस्तो म आफूमा यो कला छैन। अब हाम्रो समयमा अघि हस्त दाइले भन्नुभयो, दाइहरूको त छोराछोरीकै उमेरको मान्छे म, तैपनि दाइहरूको उमेरमा जम्मा शनिश्चरे माविमा एउटा हार्मोनियम अनि भद्रपुर माविमा अर्को हार्मोनियम थियो अरे। हाम्रो पालामा नि अहिलेको तपाईँहरूको जस्तो सजिलो सहज त कहाँ थियो र? अहिलेको जस्तो यति धेरै मिडियाहरू थिए भने, अहिलेको जस्तो चाहिँ यस्तो पहुँच थियो भने, यो प्रविधिको समय त्यति बेला हामी केटाकेटी हुँदा पनि थियो भने चाहिँ अलिअलि केही चाहिँ गरिन्थ्यो होला। त्यति बेला चाहिँ निकै चाख लाग्थ्यो कि हामी सानो हुँदाखेरि गाउने कुन्ती मोक्तान, रामकृष्ण ढकालका गीतहरू अलिक फेमस थिए त्यति बेला, उदित नारायण झा, दिपा झाका गीतहरू। अहिले चाहिँ अलिक बिर्सिएछ, नभए सबै मुखस्थ थियो कि अलिअलि होइन। स्कुल जाँदा हिँडेर आधी घन्टा 45 मिनट 1 घन्टा लाग्थ्यो, हिँडेर गयो, गीत गाउँदै हिँडेको छ। कहिलेकाहीँ घरमा काम गर्दा यसो घाँस काट्दा पनि गाउँदै गाउँदै काटिन्थ्यो। अनि त्यो सुन्दा सुन्दै गाउँदा गाउँदै त्यसरी एक खालको त्यो गीतमा चाहिँ अलिक रुचि नै थियो छन चाहिँ। तर अब मान्छेको सबै कुरा चाहिँ आफ्नो रुचिअनुसार हुँदैन, कहिले कहिले के के परिवर्तन हुन्छ, कहिलेकाहीँ खान मन लागेको कुरो नभेटेर अर्कै कुरो भेटिन्छ। तर जे भेटे पनि यो प्रकृतिले आफूलाई जे दिएको छ त्यसमा खुसी हुनुपर्छ। एकदमै म चाहिँ प्रकृतिलाई भन्छन् भगवान् हुन्छन् भन्छन्, अब प्रत्यक्ष त देखेको छैन होइन, तैपनि भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। आफूले जे पाइएको छ त्यसैमा खुसी हुनुपर्छ। र अहिले यो जुन चाहिँ कार्यक्रम आयोजना गरिरहनु भएको छ आयोजक टिम, मैले अघि सन्तोष भाइसँग खुसरुक्क भाइ यो कति ठाउँमा गर्दै हुनुहुन्छ, आज यहाँ यो आजै मात्रै सकिने हो कि कति दिनको छ भनेर सोधिरहँदा भाइले भन्दै हुनुहुन्थ्यो हामी 20-25 ठाउँ जति गर्छौँ हरेक पालिकामा, 20-25वटा जति पालिकामा जान्छौँ, त्यहाँ कुनै 2-3वटा पालिकाको एकै ठाउँमा गर्न पनि सकिन्छ, त्यसदेखि पछाडि हामी अर्को राउन्डमा जान्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। र एकदमै कुना कन्दरामा रहेर जो चाहिँ पहुँचमा आउन सकिराख्नु भएको छैन, जो यो क्षेत्रमा रुचि राख्नुहुन्छ, त्यस्ता पछाडिएको ठाउँमा पनि गएर यो टिमले त्यस्तो ठाउँका प्रतिभाहरूलाई पनि अगाडि ल्याउने एउटा महत्त्वपूर्ण काम गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो अर्जुन धारामा पनि भाषा कला साहित्य भनेर बजेट छुट्टिने गरेको रहेछ भनेर, यो चाहिँ पहिलेदेखि नै छुट्याउने नै गरेको थियो। तर त्यस्तो भने जस्तो कार्यक्रमहरू खासै अहिले अब हामीले एउटा साहित्य दीर्घ साहित्य सेवा सम्मान भनेर एउटा कार्यक्रम चाहिँ वार्षिक रूपमा गर्ने गर्छौँ। र आजको अतिथिज्यू आदरणीय हस्तदाई पनि यसबाट सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। र यसपालि चाहिँ भाषा कला साहित्यमा पनि मैले त्यसलाई पनि विनियोजन गरेर दुई तिनवटा क्षेत्र छुट्याएर चाहिँ अहिले नै विनियोजन गरेर राखेको छ। र यसमा चाहिँ एउटा साहित्य गोष्ठीहरू पनि गर्नुपर्छ कि भन्ने किसिमले एउटा त्यो, र अर्को चाहिँ गीत सङ्गीतको क्षेत्रमा पनि केही कार्यक्रमहरू सञ्चालन गर्ने हो कि भनेर केही रकमहरू विनियोजन गरेको छ। र अब त्यसमा हामीले अब पालिकाबाट अस्ति आयोजक टिम जानु पनि भएको थियो। अब त्यसमा यति नै यसरी नै सहयोग गर्न सक्छौँ भन्ने अवस्था त हुँदैन अहिले नै, तर पनि पालिकाबाट केही हदसम्म सामान्य सहयोग भनेको हुने नै छ यहाँहरूलाई। र एकदमै यहाँ चाहिँ गर्मी खालको हल पनि छान्नु भएछ भनेर मैले अस्ति सन्तोष भाइलाई भनेको थिएँ, अलिकति असहज हुन्छ होला अब यहाँ गायनको लागि नृत्यको लागि आउने भाइ बहिनीहरूलाई। र यहाँहरूले जस जसले दिँदै हुनुहुन्छ यहाँ चाहिँ अहिले प्रतियोगीको रूपमा जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई अघि पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले भने जस्तो एकचोटि कुनै केहीमा हारियो भनेर अथवा एउटा केहीमा फेल भइयो भनेर जिन्दगीमै फेल हुँदैन। भाइ बहिनीहरूलाई यो कुरा भन्न चाहन्छु, मान्छे पढाइमा कहिले कुनै चाहिँ प्रतियोगितामा फेल भयो पछाडि पऱ्यो भनेर सधैँभरि पछाडि पर्छु भन्ने मानसिकता राख्नु हुँदैन।
एकचोटि फेल हुनु भनेको फेरि अझै उत्कृष्ट भएर निस्किनको लागि हो। र यहाँहरूले यहाँ प्रतियोगीमा आज जो जो छनौट हुनुहुन्छ उत्कृष्ट बनेर उहाँहरूलाई चाहिँ एकदमै उत्कृष्टबाट नै सर्वोत्कृष्ट बन्नुहोस्, कोशी प्रदेशकै चाहिँ उत्कृष्ट बन्न सक्नुहोस्, शुभकामना व्यक्त गर्दछु। र जो चाहिँ प्रतियोगितामा छनौट बन्न सक्नुहुन्न उहाँहरूले हार्नु हुँदैन, जीवनमा हार्नु भनेको चाहिँ हुँदैन। काम एकदमै गर्दै जाने हो, कहिले फेल हुन्छ, कहिले पास हुन्छ, कहिले राम्रो हुन्छ, कहिले अलिकति पछाडि पर्न सकिन्छ, तर पनि कुनै न कुनै दिन अगाडि आउन सक्ने सम्भावना जसले प्रयास गर्छ उसकै हुन्छ, चुप्प लागेर बस्नेको हुँदैन। त्यो भएको भएर जो जो पछाडि पर्नुहुन्छ उहाँहरू फेरि अर्कोचोटि उत्कृष्ट बन्नुहुनेछ। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न होस्, अन्य पालिकाहरूमा जाँदा पनि उत्कृष्ट प्रतियोगीहरू भेट्न निकाल्न सफल होस्, यो प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउन सफल होस् र यो कार्यक्रमको भव्यताको साथ सम्पन्न होस्। शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
पूर्णमा नमस्कार पनि भन्न चाहन्छु। गाजलुती ठुला ठुला आँखा तिर पनि बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे गहिरो मायामा। गाजलुती ठुला ठुला आँखा तिर पनि बसे दिलैमा।
मिराक लिम्बू, मिराक लिम्बू आउनु होला। यो अहिले हामीले विदाउट ट्र्याक लिइरहेका छौँ। तपाईँहरूको भोइस क्वालिटीलाई बढी हामी प्राथमिकता दिइरहेका छौँ। निर्धक्क तरिकाले गाउनुहोला।
नमस्ते।
म भुल्दथे, म भुल्दछु, म भुलिरहन्छु। यो जुनी त के तिम्रो मायामा संसारै बिर्सिन्छु। म चाहन्थे, म चाहन्छु, म चाहिरहन्छु। यसरी नै सधैँ तिमीलाई माया गरिरहँ। म भुल्दथे, म भुल्दछु।
अर्को कुनै गाउनुहोस् त, अर्को कुनै गाउनुहोस् त, अर्को कुनै गाउनुहोस् त। अलिकति यसमा सुर गयो है, अलिकति विचार गरेर गाउनुहोस्, अर्को गाउनुहोस् त।
राजेश पलदाईको गाउनुहुन्छ।
छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ। म किन